यो चाहिँ नुमबाट मकालु सेदुवा जाने बाटो। अहिले म पनि 2 वर्ष ज्यादा भएको थियो नआएको। अझ हामी जाँदैछौँ। बहुतै राम्रो बनाएको रहेछ, तर इन्जिनियरले चाहिँ फेल गर्यो भन्छ, खै कुन तरिकाले फेल गर्यो।
वालहरू हेर्नु न उठाएको यत्रो।
यहाँ भाइले खच्चड ल्याउँदैछ। हाम्रो राजु सर पनि आज चोखिनेमा। हट! धुलो त बहुत खाइँदो रहेछ होइन भाइ? भाइको नाम चाहिँ के पो हो?
मेरो विशाल पराजुली।
विशाल के? विशाल पराजुली। खड्क पराजुलीको भाइ?
होइन, हामी काका भतिजहरू।
ए काकाको भतिजको? काका चाहिँ को?
काका उनीहरू काकाहरू पर्छ।
खड्क? ए गाह्रो छ, गाह्रो छ। मैले पनि पहिला खच्चड 5 वर्ष चलाएको। सुरु सुरुमा खच्चड चलाउँदाखेरि चाहिँ बहुतै खच्चड गनाउँछ, खच्चडले ग्यास छोडेको पनि गनाउँछ, पछाडि पछाडि चाहिँ गनाउन छोड्छ।
एक महिना 2 महिना गाह्रो हो, त्यहाँदेखि बानी पर्छ।
अहिले चाहिँ मलाई पनि त्यो खच्चड चलाउने बानी हराइसकेछ। मलाई पनि यो खच्चडको चाहिँ दिशाहरू गनाइराखेको आभास भएको छ।
हेलो साथीहरू, आज म तपाईहरुलाई बिल्कुलै नयाँ किसिमको भिडियो प्रस्तुत गर्दैछु। तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यो विकट ठाउँमा, यो पहाडको ठाउँमा ढुवानी गर्न कति गाह्रो हुन्छ र बाटो कस्तो अप्ठ्यारो सजिलो कस्तो हुन्छ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी जोडिनुहोला र हजुरहरूकोमा पनि म अवश्य आउनेछु। हेर्नुहोस् तपाईहरु कति दुःख छ यो पहाडको ठाउँमा। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो बाटो छ, पुरै भिरालो बाटो, त्यसमा खच्चड ढुवानी गर्न कति गाह्रो हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर कति गाह्रो छ भनेर। एकैचोटि यहाँबाट लडियो भने चाहिँ एकैचोटि तल खोलातिर पुगिन्छ। पुरा अप्ठ्यारो बाटो छ, त्यही माथि पनि अब मान्छेलाई त हिँड्न अप्ठ्यारो छ, खच्चडलाई त झन् कति गाह्रो होला। हेर्नुहोस्, अगाडि र पछाडि खच्चड हिँड्न गाह्रो मानेर यसरी तान्नुपर्छ यो बाटोमा, कति गाह्रो होला तपाईहरु विचार गर्नुहोस्।
यो पनि सबै डिभाइड नै हुन्थ्यो। यो चाहिँ मेरो पिताजी केदार राईको फलैचा, यहीँ बस्थ्यो मेरो पिताजी घर बनाएर। यो फलैचा यहाँनिर एउटा काठे फलैचा थियो, त्यो चाहिँ भाँचिएर गइसकेछ, अब लगाउनु पर्ला सायद,
उहाँको देहान्त पनि यहीँ भयो।
यहाँ भएन। हाम्रो राजु सरले तल भिरतिर हेर्दैछ। ए लडिन्छ है, यहाँबाट चाहिँ झऱ्यो भने सिधै तल नदीमा हो। अब म यहाँको ऊ पनि देखाउँछु। मलाई पनि फेरि उचाइदेखि डर लाग्छ। ए
साथमा विभिन्न रमाइला दृश्यहरू पनि प्रस्तुत गरेको छु मैले, तपाईहरुले ध्यान दिएर हेर्नुहोला यहाँनिर र जस्तो देख्नुहुन्छ त्यस्तै प्रतिक्रिया गर्नुहोला।
सिधै तल पुगिन्छ त्यस्तो ठाउँमा। मातेको व्यक्तिहरू पऱ्यो भने कहिले कहिले लड्ने सम्भावना हुन्छ।
देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नुहोस् है साथीहरू, ध्यान दिएर हेर्नुहोला।
छवटा मात्रै हो मामा?
यति हो। अहिले त यति हो, अब धेर नसकिने रहेछ। खुर्मीहरू अलिक किन्नुपर्ने छ हौ,
हजुर।
मेथाहरू अलिक किन्नुपर्ने छ हौ।
ए
त्यो पुलमा चिप्लो रहेछ कि।
विचार गर्दै हिँडेको नि। अब यो पुल तरिसकेपछि हामी मकालु वरुण राष्ट्रिय निकुञ्जमा पुग्छौँ।
नाना पनि आइपुग्नु भयो।
अनि एक्लै साथीहरूलाई खुवाएर।
त्यसो नाना सँगै जानु, सँगै जानु।
कता हो साथी हो?
ल दाजु, यो बाँस चाहिँ किन नि?
के बोक्नु?
यो हजुर पाइप होइन, ए पाइपको लागि।
ए
ए
ओ काका हो के? हाम्रो बहिनी एउटा माता निस्केछ नि त, उसलाई।
भनेको त हाम्रो वीरे दाजुकै होइन, वीरे दाजुकै हो कि?
होइन, अर्को हाम्रो को चेली लगिदियो त हौ आङ्लातिर? कहाँ आङ्ला कहाँनिर? केमा? कोक्तीमा? ए खोइ त हाम्रो ज्वाइँ साहब चाहिँ कोक्तीमा
अनि यो त एकसाथमा
अनि सँगसँगै हुनुहुन्न रहेछ, त्यही भएर।
बेली नानी पनि एकसाथमा त्यो राम्रो हुन्छ, राम्रो
होइन, अचेल सिङ्गल सिङ्गल नै एकदम।
होइन होइन, त्यो हुँदैन, सिङ्गलको कुरै गर्नु हुँदैन,
मरिन्जेलसम्म नि सिङ्गल अरे।
यता हेर न।
एकदम डबल
उसको के यतै हेरे पनि भुँडीले देखिँदैन होला र।
डबल गोरोमा राख्नु।
त्यही गाडीमा जाने अरे, त्यो आज त हुँदैन।
खै को त भेडा।
हिजो पनि अर्कोलाई त्यो दुनियाँलाई क्यान्सल गर्ने।
अनि त्यहाँ त्यो भाइहरू दुई भाइलाई।
खोल्सामा राम्रो काठे पुल थापिएको रहेछ। बर्खामा चाहिँ निकै ठुलो भल आउँछ यहाँनिर, पहिरो पनि आउने सम्भावना हुन्छ। यो खोल्सामा पहिरो आउँदाखेरि लागेको छ यो खोल्साले। राम्रो बनेको रहेछ। काठ चाहिँ त्यति राम्रो लागेको रहेछ, चिलाउने रहेछ, त्यही पनि राम्रो छ। हुँदै नहुनु।